अब रवि दाई बाहिर निस्किनु भएको छ। रवि दाईले सबै जिम्मेवारी काँधमा लिएर अब सबै वैकल्पिक शक्तिहरूलाई एक ढिक्का बनाएर देशको नेतृत्व लिन सक्ने गरेर मूलधारको राजनीतिमा प्रवेश गरिन्छ जस्तो लाग्छ मलाई। आजको दिन निस्किँदा पनि त्यही जोस, त्यही जागर, त्यही हौसला, त्यही आत्मविश्वासका साथ दाई निस्किनु भनेको चाहिँ न्यायले जितेको छ, सत्यले जितेको छ। दाई बाहिर निस्किनु भएको छ। अब आजबाट पुनः सभापतिकै रूपमा चाहिँ कार्यभार अगाडि बढाउँदै हुनुहुन्छ। एकदम खुसी लागेको छ। मलाई भन्दा पनि आम नागरिकहरू खुसी हुनुहुन्छ। बुवा आमाहरूको आशीर्वादले गर्दाखेरि दाई सुरक्षित हुनुहुन्थ्यो। त्यो कालकोठरीमा पनि दाई एक वर्षसम्म बस्दा पनि तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, बुवा आमाहरू, विशेष त बुवा आमाहरूको आशीर्वाद र दिदीबहिनीहरूको मायाले गर्दाखेरि दाई सुरक्षित अवस्थामा हुनुहुन्थ्यो। म एकदमै खुसी लागेको छ।
ओके, अब आगामी दिनहरूमा रवि लामिछाने आइसके पछाडि आगामी यात्राहरू कसरी बढ्ला, उहाँले नयाँ वैकल्पिक शक्तिहरू मिलाएर बढ्ने भनेर अहिले मात्र पनि बोल्नुभयो, यसको सम्भावना चाहिँ के रहला, के सोच्नु भएको तपाईँहरूले?
होइन, अब यो विषयमा बहस भइराखेकै थियो होइन। संवाद समितिले एक चरणको बहस, एक चरणको उहाँहरूसँगको संवाद जारी गरिराखेको थियो।
जस्तो हिजो मात्रै चिताउन पनि एक कलाकार, तपाईँ पनि कलाकारिता क्षेत्रमै भएको नाताले यो प्रश्न जोड्न चाहेँ, उहाँले कुलमान घिसिङको पार्टीको नेतृत्व गर्दै बोल्ने क्रममा अब सहकारी ठग फेरि आयो, चितवनको जनतालाई फसाउँछ भन्ने तरिकाको अभिव्यक्ति दिनुभएको र अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइरहेको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? उहाँले त बोल्नु जायज थियो थिएन, एक कलाकारले बोल्दाखेरि समाजलाई कस्तो असर पार्छ, यो पनि थोरै प्रश्न न।
होइन, यस्तो छ, उहाँसँग मैले पहिला पनि एउटा सिरियलमा हामी सँगै नै काम गरिराखेका थियौँ होइन। उहाँ अलिकति उग्र स्वभावको मान्छे हो। उहाँको सायद बोलीमा अलिकति ठेगान पहिल्यैदेखि पनि हुँदैन थियो होइन। त्यही हिसाबले आफ्नो प्रतिक्रियाहरू दिइराख्नुहुन्थ्यो। केही छैन, किन भन्दा आम नागरिकको साथ छ। हरेक नागरिकहरू रवि दाईको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ। रवि जतिको नेतृत्व चाहिँ हामीलाई चाहिएको छ भनेर भन्दै गर्दा कोही एक दुईजनाले ब्याकबाइटिङ गरेर बोल्दै गर्दाखेरि त्यसले खासै प्रभाव पार्छ जस्तो लाग्दैन मलाई चाहिँ। किन आम नागरिकहरूको साथ छ, विश्वास छ होइन। अब तपाईँको अदालतले नै बाहिर निकालिसकेको कुरामा चाहिँ उहाँले त्यसरी बोल्दाखेरि अब उहाँ नै कमजोर बनिराख्नु भएको छ होइन। अब लाइक मैले कमेन्टहरू पनि हेरिराखेको थिएँ, काङ्ग्रेस एमाले जसरी रविलाई चाहिँ सिद्ध्याउन खोजिराखेको थियो, आफै अन्तत सिद्धियो। अब यो कलाकार पनि, यी व्यक्ति पनि, यी पात्र पनि त्यसरी नै सिद्धिनेवालामा छन् भनेर धेरै नागरिकहरूले प्रतिक्रिया दिइराख्नु भएको छ होइन। अब त्यो उहाँको सोच, उहाँको विचार सबैजनाको आफ्नो हेर्ने दृष्टिकोण हुन्छ होइन। उहाँले चाहिँ गलत चाहिँ गलत बोल्नु भएको हो जस्तो लाग्छ मलाई। अब यस्तो हो क्या, सुन्नु न, अब ल उहाँले कुलमान घिसिङको ले नेतृत्व गरेको पार्टीमा उज्यालो नेपालमा गएर उहाँले बोल्दै गर्दाखेरि भोलि पर्सि उज्यालो नेपाल नै रासपासँग मिल्दियो भने उहाँको के अभिगत हुन्छ होला? म चाहिँ त्यो सोचिरहेको छु क्या। अब लाइक हुन्छ नि, उहाँले अब त्यो पार्टीमा गएर बोल्नु भएको थियो नि त होइन र? कुलमान घिसिङले नेतृत्व गर्नुभएको पार्टीमा गएर बोल्नुभएको थियो नि त, त्यो अभिव्यक्ति दिनुभएको थियो नि त। अब पछि कुलमान घिसिङले नेतृत्व गर्नुभएको उज्यालो नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीसँगै मिल्दियो भने उहाँको जिन्दगी त गयो त, अनि उहाँहरूलाई फेरि ब्याकफायर त हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले त तिहारमा पनि उहाँको तस्बिरमा टीका लगाउनु भयो, त्यो स्मरण चाहिँ कतिको आइरहेको छ नि आज यो दिन?
मलाई त एकदम, मैले पोहोरको तिहारमा दाइलाई टिका लगाइदिँदाखेरि लगाइदिएको माला आजको दिनसम्म सुरक्षित छ। आजको दिनसम्म मैले जस्ताको तस्तै राखेको छु क्या। त्यो आज बिहानदेखि अब मैले चाहिँ सबै उसमा पनि सामाजिक सञ्जालमा पनि आइसकेको छ। मैले समानुपातिकको तर्फबाट उम्मेदवारी दिएको छु। आज हाम्रो उम्मेदवारी छनौट अन्तर्गतको घर दैलो कार्यक्रम थियो र त्यो कार्यक्रममा बिहानैदेखि 7 बजेदेखि हिँड्न पर्ने भएर मैले त्यो माला ल्याउन बिर्सेछु क्या। यहाँ आएर ल मैले लिएर माला जस्ताको तस्तै थियो, सुरक्षित, अलिअलि सुकेको थियो तर पनि मैले सुरक्षित राखेको थिएँ, दाइलाई लगाइदिन्छु भनेर मैले बिर्सेँ। त्यो म अब भोलि पर्सिका दिनमा ल्याएर लगाइदिन्छु त्यो दाइलाई नै भनेर दाइकै फोटोमा लगाइदिएको माला सुरक्षित राखेको भएर मैले त्यो दाइको चाहिँ गलामै लगाइदिन्छु भनेर चाहिँ सोचिराखेको थिएँ। अब त्यो सम्भव भएन आज।
हस्, धन्यवाद।
हस् हस्, thank you. हामी त एकदम उत्साहित छौँ। एउटा व्यक्तिले सुरु गरेको अभियान, रवि लामिछानेले एकल व्यक्तिले सुरु गरेको र देखेको एउटा सपना पुरा गर्नको लागि यति धेरै आम नागरिकहरू लगायत विज्ञहरू होइन, आफआफ्नो पेसा व्यवसायमा बस्नुभएका नागरिकहरू चाहिँ आएर पार्टी प्रवेश गर्दै गर्दाखेरि त एकदमै खुसी लागेको छ होइन। यसरी नै युवाहरू जो चाहिँ सक्षम हुनुहुन्छ, जो चाहिँ न्यायको पक्षमा उभिनु भएको छ, जसले चाहिँ धेरै वर्षदेखि आम नागरिकहरूको मुद्दामा आफ्नो आवाज बुलन्द गराइराख्नु भएको छ, चेन्जको लागि अब हामी युथहरू आउनुपर्छ है भनेर यसरी आउँदै गर्दाखेरि हामी त एकदम पोजिटिभ छौँ अनि रवि दाईको त्यो सपना पनि पुरा हुँदैछ जस्तो महसुस भइराखेको छ।
जसरी अब एकातिर विभिन्न बौद्धिक क्षेत्रका व्यक्तिहरू पार्टी प्रवेश गर्ने क्रम चलिरहेको छ होइन, अर्कोतिर चाहिँ अब सभापति सहकारी ठगीको आरोपमा जेल जीवन बिताइराख्नु भएको छ। अब रासोपा सकिँदै गयो, यसको क्रेज खस्किँदै गयो, यसको पनि विकल्पमा थुप्रै पार्टीहरू आइसके भन्ने भाष्य पनि स्थापित गर्न खोजिएको अवस्था छ, के भन्नु?
अब त्यो त आम नागरिकहरूले भन्नुभएको छैन, जो चाहिँ यो जेनजी आन्दोलनपछि विस्थापित हुँदै हुनुहुन्छ उहाँहरूले लिएर आउनु भएका कुराहरू हुन्, उहाँहरूको बोलीबाट उहाँहरूका मुखबाट आएका कुराहरू हुन् होइन। आम नागरिकले त जसरी हुन्छ यो पालि त परिवर्तनको पक्षमा वैकल्पिक शक्ति हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब मूलधारको राजनीतिमा लिएर आउनुपर्छ भनेर नागरिकहरू त एकसाथ अगाडि बढिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिइराख्नु भएको छ र वैकल्पिक शक्तिमा जो चाहिँ पार्टी दर्ता गरेर आइराख्नु भएको छ नि, उहाँहरूलाई पनि नागरिकले के भनिराख्नु भएको छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल, राष्ट्रिय स्वतन्त्र पार्टी अलरेडी वैकल्पिक शक्तिको रूपमा स्थापित हुँदै गर्दा किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले पछ्याउन सक्नु भएन, किन समर्थन गर्न सक्नु भएन, त्यहीँ किन तपाईँहरू जान सक्नु भएन भनेर आम नागरिकहरूले ग्राउन्ड लेभलबाट त उहाँहरूलाई एकदम धेरै प्रेसर दिइराख्नु भएको छ नि।
अब नयाँ पार्टीहरू खोलेका छन् होइन, विभिन्न परिचित अनुहारको नेतृत्वमा नयाँ पार्टीहरू पनि अहिले स्थापित भएको अवस्था छ, निर्वाचनमा सहभागी हुने भनेर दल दर्ता भएको अवस्था छ। अब उहाँहरूसँग मिलेको भए त राम्रो हुन्थ्यो तपाईँहरू, तर मिल्न सक्नु भएन भन्ने खालको पनि छ कि नागरिकहरू।
यो मिल्न नसक्नु भएको होइन होइन, हामीले अब विभिन्न संवाद समितिहरू बनाएर उहाँहरूसँगको धेरै नै चरणबाट चाहिँ संवादहरू भइराखेको अवस्था छ र तपाईँले आज बिहान भर्खर पनि असीम शाह हाम्रो मान्यज्यूको पोस्ट पनि हेर्नुभएको नै थियो होला होइन, जहाँ चाहिँ अब रवि दाई सँगसँगै कुलमान घिसिङ र बालेनसँगै हिँडेकोवाला पोस्ट पनि देख्नुभएको थियो होला। उहाँहरूले सहकार्य गरि नै राख्नु भएको छ आफ्नो ठाउँबाट। उहाँहरूले पार्टी मिल्नको लागि युथहरू र वैकल्पिक शक्तिहरू मिलेर मूलधारको राजनीतिमा आउनको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै होमवर्क गरिराखेको छ, उहाँहरूलाई कन्भिन्स गराउने कामहरू गरि नै राखेको छ नि।
भनेपछि जसरी अब वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउन खोजिरहेका केही नयाँ शक्तिहरू छन्, उहाँहरूसँग तपाईँहरूको एकता हुन्छ।
एकदमै एकदमै त्यो एकता हुन जरुरी छ। यदि नयाँ नयाँ पनि मिल्न सकेन भने भोलि पर्सि पुरानाले हाइज्याक गर्ने अवस्था आउन सक्छ क्या।
हर्क साम्पाङ त एक्लै म दुई तिहाई ल्याउँछु भनेर तातिरहनु भएको छ पूर्वमा, के हो?
उहाँलाई शुभकामना छ, उहाँलाई अब एक्लै लड्छौँ होइन, अब म चाहिँ आफ्नो तरिकाले नेतृत्व लिन्छु भनेर आउनु भएको छ, उहाँलाई शुभकामना छ। हामीले भन्ने यति नै हो
भनेपछि तपाईँहरूको एक हुन सक्नुहुन्न तपाईँहरू हर्क साम्पाङसँग?
होइन। संवाद भइराखेको छ होइन। अब संवाद हुँदा हुँदै पनि उहाँ एक हुन चाहनु भएन भने त अब हामीले के गर्नु छ र, अब हामीले केही भन्न मिल्दैन, उहाँलाई शुभकामना दिने बाहेक।
यो निर्वाचनमा तपाईँहरू बहुमत ल्याएर सरकार बनाउन सक्नुहुन्छ?
बहुमत बनाएर सरकार बनाउनको लागि अब आम नागरिकहरूले मत परिवर्तन गर्नु पर्यो, मतको क्रान्ति गर्नु पर्यो होइन। म तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु, जुन चाहिँ एक वर्ष अगाडि काठमाडौँ महानगरपालिका 16 नम्बर वडाको चुनाव हुँदै गर्दाखेरि, यही वडाको चुनाव हुँदै गर्दाखेरि म यो वनस्थलीको बुथमा चाहिँ बसेको थिएँ होइन। त्यहाँनिर एकजना बुवालाई मैले, बुवा तपाईँले चाहिँ अब परिवर्तनको पक्षमा चाहिँ मत परिवर्तन गर्नुपर्छ, अब वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ भनेर भन्दै गर्दा उहाँले मलाई कस्तो घतलाग्दो कुरा गर्नुभएको थियो क्या। बुवाले यत्रो वर्षसम्म हामीलाई यी पुराना दलले, जुन दललाई हामीले आजको दिनसम्म समर्थन गरेर उहाँहरूलाई नै जिताइरहेका थियौँ, उहाँहरूले हामीलाई अँगालो मारेर हाम्रो पिठ्यौँमा छुरा रोपिराख्नु भएको थियो। तर अब हामी आम नागरिकहरू हामी पार्टी परिवर्तन गर्दैनौँ, हामी मत परिवर्तन गर्छौँ, हामी उहाँहरूलाई अँगालो मार्छौँ र उहाँहरूकै पिठ्यौँमा हामी छुरा रोप्छौँ।
यो निर्वाचनमा दुई तिहाई ल्याउने तपाईँहरू, यो निर्वाचनमा दुई तिहाई ल्याउन तपाईँहरू पुरा तपाईँहरूको कन्फिडेन्स छ।
भनेर भन्नुभएको थियो। एकदमै अब पनि एकदमै किन कन्फिडेन्स छ भन्दाखेरि नागरिक सचेत हुनुभएको छ। नागरिकहरूले अब परिवर्तनको पक्षमा अब पनि नसुध्रिए होइन देश खाडलमा जान्छ, नागरिकहरूले अनुमान लगाइसक्नु भएको छ। यत्रा धेरै तपाईँको भ्रष्टाचारका काण्डमा मुछिएकाहरू 5 लाख रुपियाँ 5 लाख धरौटीमा रिहा भइराखेका कुराहरू आम नागरिकमा आउँदै गर्दाखेरि होइन नागरिकहरूमा उहाँहरूप्रति यिनीहरूले चाहिँ केही गर्दैनन्, अब यिनीहरू आफ्नो दुनो सोझाउनको लागि मात्र हिँडिराखेका छन् भन्ने खालका प्रतिक्रियाहरू नागरिकहरूले दिइराख्नु भएको छ। हामीले ग्राउन्ड लेभलमा सुनिराखेका छौँ। हामी पठाउमा ट्राभल गर्दाखेरि पनि नागरिकहरूको आवाज त्यही हुन्छ, हामी ट्याक्सी चढ्दा पनि त्यही हुन्छ, हामी लोकल गाडी चढ्दाखेरि पनि नागरिकहरूको मुखमा चाहिँ अब हामी परिवर्तनको पक्षमा उभिन्छौँ भनेर नागरिकहरू एकजुट हुनुभएको छ। त्यही भएर बहुमतको सरकार आउँछ आउँछ, आउनुपर्छ।
अहिले तपाईँहरूको राष्ट्रपति
जस्तो अब आज चर्चित पत्रकार राजीव खत्री पार्टी प्रवेश गर्नुभयो होइन, पत्रकारिता जगतमा उहाँले आफ्नो एउटा विशिष्ट पहिचान बनाउनु भएको थियो, उहाँको उपस्थितिले पार्टीमा कस्तो प्रभाव राख्ला?
युवाहरू यसरी नै सक्रिय भएर आउँदै गर्दाखेरि उहाँको उपस्थितिले पार्टीमा त एक प्रकारको एउटा छुट्टै एउटा नेतृत्व नै पाएको जस्तो, अब आम नागरिकहरूको मुद्दा उठाइराखेको मान्छे एउटा पत्रकारितामा 20औं वर्षसम्म लागेर सहकर्मी एक्ज्याक्टली रवि दाई जसरी अहिले प्रखर वक्ताको रूपमा आम नागरिकहरूको मुद्दाहरू उठाउँदै गर्दाखेरि उहाँ चाहिँ अब होइन, अब चाहिँ मैले पत्रकारिताबाट भन्दा पनि सिधै राजनीतिमा प्रवेश गरेर चाहिँ आम नागरिकहरूको मुद्दालाई अझ बढी उजागर गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि युथहरूमा चाहिँ के प्रभाव पर्न जान्छ भन्दाखेरि अब होइन यस्तो प्रखर व्यक्तिहरू त पोलिटिक्समा आइराख्नु भएको छ भने अब हामीले पनि पोलिटिक्स गर्नुपर्छ, निस्वार्थको राजनीति जस्ट देशको लागि हित हुने गरेर हामीले राजनीति गर्नुपर्छ भनेर युवाहरू अझै धेरै उत्साहित भएर आउनुहुन्छ जस्तो लाग्छ।
कुनै समय रवि लामिछानेको सहकर्मी पनि हुनुहुन्थ्यो। जस्तो तपाईँ आफै पनि राजसभाभित्र एउटा प्रभावशाली नेत्रीको रूपमा परिचित हुनुहुन्छ होइन, निर्वाचन नजिकै छ, के योजना बनाउनु भएको छ?
योजना अब बनाइ नै राखिएको छ होइन, अब भोलि पर्सिबाट बिस्तारै ती कुराहरू बाहिर निस्किँदै गर्लान्।
तपाईँले पनि नेतृत्व लिनुपर्ने भन्ने होला नि अब।
अब हामी जतिको युवाले नेतृत्व नलिएर कसले लिने, अब त बेला पनि आएको छ होला होइन, नेतृत्व लिनुपर्ने अवस्था आएको खण्डमा हामी तयार छौँ, आम नागरिकहरूले साथ दिनुहुन्छ भन्नेमा पनि पुरा विश्वास छ।
जस्तो अब अन्तिममा यो नक्खु कारागारको चहल पहल जुन बढेको छ, यो विषयमा के भन्नुहुन्छ?
यो त हामीले रवि दाई रूपन्देहीमा हुँदै गर्दा र अड्डासार नगर्दाखेरि नै देखेका कुराहरू हो। रवि दाई काठमाडौँ आउनुभयो भने, रवि दाईलाई अड्डासार गरेर काठमाडौँ ल्याइयो भने चाहिँ यो अवस्था आउँछ। वैकल्पिक शक्तिहरू लाइक अब तपाईँको विज्ञहरू, हरेक पार्टीका नेतृत्वमा रहेका व्यक्तित्वहरू चाहिँ राजनीतिक बहसको लागि रवि लामिछानेसँग एउटा संवादको लागि जानुहुन्छ भन्ने खालको कुराहरू त हामीले पहिल्यै देखिसकेका थियौँ, पहिले पनि भन्दै आइराखेको कुरो हो होइन। जेलभित्रबाट रवि दाईले देशको नेतृत्व लिइराख्नु भएको छ भन्न चाहन्छु।
जस्तो अब त्यहाँ चाहिँ रवि लामिछानेप्रतिको सहानुभूतिको लागि भन्दा पनि निर्वाचन नजिकैको समयमा विभिन्न स्वार्थ बोकेर त्यहाँ जाने गरेका छन् भन्ने चर्चा भइरहेको।
रवि दाई आफैमा पनि एकदम सक्षम र अब्बल व्यक्ति हो, दिमाग भएको व्यक्ति हो र बुद्धिमानी व्यक्ति हो, चलाख व्यक्ति हो होइन। अब को कसरी गएको छ, कुन नेचरले गएको छ, कुन मनस्थितिले गएको छ भन्ने कुरो त रवि दाईले अनुमान लाएर उहाँहरूलाई त्यही अनुसारको प्रतिक्रियाहरू दिएर पठाउनु भएको होला जस्तो लाग्छ। हस् हस्, thank you.
हस्, धन्यवाद हजुरलाई।